के तपाईले कहिले यस्तो महसुस गर्नुभएको छ? तपाई मानिसहरूबाट इज्जत पाउन खोज्नुहुन्छ। उनीहरूले तपाईलाई राम्रो भनोस् भनेर आफ्नो व्यवहार बदल्नुहुन्छ। कसैले इग्नोर गर्यो भने तपाई भित्रैदेखि दुख्नुहुन्छ र मनमा नै सोच्नुहुन्छ, किन मलाई कसैले रेस्पेक्ट गर्दैन? तर एउटा कठोर सत्य के हो भने जसले इज्जत माग्छ उसले कहिल्यै साँचो इज्जत पाउँदैन। हो, इज्जत मागेर पाइँदैन, इज्जत त कमाएर लिनुपर्छ। र यही कारणले नीतिगुरु चाणक्य भन्छन्, आफ्नो सम्मान आफै बनाउनुहोस्, किनकि संसारले तपाईलाई त्यही मूल्य दिन्छ जुन मूल्य तपाई आफैलाई दिनुहुन्छ। अब सोच्नुहोस्, यदि तपाईले इज्जत माग्न छोड्नुभयो भने, यदि तपाईले आफ्नो भ्याल्यु आफै बनाउन सिक्नुभयो भने के तपाईको जीवन बदलिँदैन? नमस्कार, स्वागत छ तपाईलाई मनी मार्केट युट्युब च्यानलमा, जहाँ हामी केवल पैसा कमाउने कुरा मात्र गर्दैनौँ, हामी जीवन बुझ्ने कला सिक्छौँ। यहाँ तपाईले पाउनुहुन्छ गहिरो जीवन दर्शन, चाणक्यका शक्तिशाली नीति र वास्तविक जीवन बदल्ने सोच, किनकि कहिलेकाहीँ एउटा सही ज्ञानले पुरै जीवन बदल्न सक्छ। आजको विषय इज्जत माग्न छोड्नुहोस्, चाणक्यका 8 नियममा आधारित रहेको छ। यो केवल मोटिभेसन होइन, यो तपाईको पर्सनालिटी ट्रान्सफर्मेसन हो, किनकि जसले आफ्नो भ्याल्यु बुझ्छ ऊ कहिल्यै अरूसँग इज्जत माग्दैन। अध्याय सुरु। नियम 1, आफ्नो मूल्य आफै बनाउनुहोस्। अब सबैभन्दा पहिलो र महत्त्वपूर्ण नियम, यदि तपाईं इज्जत चाहनुहुन्छ भने पहिले आफ्नो भ्याल्यु बढाउनुहोस्। चाणक्य भन्छन्, जसले आफूलाई सस्तो बनाउँछ संसारले उसलाई कहिल्यै महँगो बनाउँदैन। अब एउटा कथा। एक बजारमा दुईवटा पसल थिए। पहिलो पसल सस्तो सामान बेच्थ्यो, जो आयो उहीलाई दिन्थ्यो, बिना सोच सबैलाई सर्भ गर्थ्यो। दोस्रो पसल चयनित ग्राहकलाई मात्र सेवा दिन्थ्यो। सामान महँगो थियो तर क्वालिटी उच्च थियो। के भयो? पहिलो पसल धेरै भिड थियो तर कुनै सम्मान थिएन। दोस्रो पसल कम ग्राहक तर सबैले रेस्पेक्ट गर्थे। किन? किनकि भ्याल्यु हाई थियो। अब तपाईको जीवनमा हेरौँ, यदि तपाई सधैँ सबैलाई टाइम दिनुहुन्छ, सधैँ सबैको कुरा मान्नुहुन्छ भने सधैँ आफ्नो भ्याल्यु घटाउनुहुन्छ। तपाई के गर्दै हुनुहुन्छ? तपाई आफैलाई चिप बनाइरहनु भएको छ। यो कुरा यथार्थ हो कि भ्याल्यु बिना इज्जत सम्भव छैन। अब के गर्ने? आफ्नो स्किल बढाउनुहोस्, आफ्नो काममा फोकस गर्नुहोस्, आफ्नो टाइम सस्तो नबनाउनुहोस्, किनकि रेस्पेक्ट त्यहाँ आउँछ जहाँ भ्याल्यु हुन्छ। नियम 2, सधैँ सबैलाई खुसी बनाउने प्रयास नगर्नुहोस्। अब अर्को खतरनाक गल्ती, सबैलाई खुसी बनाउने प्रयास। चाणक्य भन्छन्, जो व्यक्ति सबैलाई खुसी बनाउन खोज्छ ऊ कहिल्यै सम्मान पाउँदैन। अब एउटा कथा।
एक युवक थियो। ऊ सधैँ सबैलाई हेल्प गर्थ्यो। साथीले बोलायो, गयो। कसैले काम दियो, मान्यो। कसैले रिक्वेस्ट गर्यो, ठिक छ भन्यो। सुरुमा सबैले उसलाई राम्रो माने, तर बिस्तारै के भयो? सबैले उसलाई युज गर्न थाले। किन? किनकि उसँग नो भन्ने शक्ति थिएन। अब गहिरो कुरा, जब तपाईं सधैँ यस भन्नुहुन्छ, मानिसहरूले तपाईलाई अप्सन बनाउँछन् र अप्सनलाई कहिल्यै रेस्पेक्ट दिइँदैन। अब सोच्नुहोस्, तपाईं कतिपटक आफ्नो मन मारेर अरूलाई खुसी बनाउनुभयो र अन्त्यमा दुःख पाउनुभयो? त्यसैले आजबाट नो भन्न सिक्नुहोस्। आफ्नो प्रायोरिटी क्लियर राख्नुहोस्। सबैलाई बराबर भ्याल्यु नदिनुहोस्, किनकि रेस्पेक्ट त्यहाँ हुन्छ जहाँ बाउन्ड्री हुन्छ। नियम 3, धेरै उपलब्ध हुनु इज्जत घट्ने कारण। अब तेस्रो र सबैभन्दा प्र्याक्टिकल नियम, धेरै अभाइलेबल हुन बन्द गर्नुहोस्। चाणक्य भन्छन्, जुन चिज सजिलै पाइन्छ त्यसको मूल्य हुँदैन। अब एउटा कथा। एक राजाको दरबारमा दुईजना सेवक थिए। पहिलो सेवक सधैँ उपलब्ध, दिन होस् वा रात, राजाले बोलाए भने तुरुन्तै आउँथ्यो। दोस्रो सेवक कम देखिने, जब आवश्यक हुन्थ्यो त्यति बेला मात्र उपस्थित हुन्थ्यो। अब के भयो? पहिलो सेवक सधैँ उपस्थित हुँदा पनि कहिल्यै रेस्पेक्ट पाएन। दोस्रो सेवक कम आउँथ्यो, तर जब आउँथ्यो राजाले ध्यान दिएर सुन्थे। किन? किनकि ऊ दुर्लभ थियो। अब तपाईको जीवनमा हेर्नुहोस्, यदि तपाईं सधैँ रिप्लाई गर्नुहुन्छ, सधैँ अभाइलेबल हुनुहुन्छ, सधैँ रेडी हुनुहुन्छ, मानिसहरूले के सोच्छन्? यो त सधैँ पाइन्छ। र यहीँबाट तपाईको इज्जत घट्न सुरु हुन्छ।
गहिरो सत्य, दुर्लभ व्यक्ति नै भ्यालुएबल हुन्छ। अब के गर्ने? तुरुन्त रिप्लाई नगर्नुहोस्, आफ्नो टाइम कन्ट्रोल गर्नुहोस्, सबैलाई एक्सेस नदिनुहोस्, किनकि तपाईँको एब्सेन्सले तपाईँको इम्पोर्टेन्स बढाउँछ। अब सोच्नुहोस्, यदि तपाईँले यी तीन नियम मात्र अप्लाई गर्नुभयो भने के तपाईँको जीवन बदलिँदैन? के मानिसहरूले तपाईँलाई फरक नजरले हेर्न थाल्दैनन्? तर यो त केवल सुरुवात हो। अर्को भागमा हामी सिक्नेछौँ किन कम बोल्ने मानिस बढी रेस्पेक्टेड हुन्छ, किन इमोसन कन्ट्रोलले इज्जत बढाउँछ र कसरी साइलेन्स नै सबैभन्दा ठूलो पावर बन्छ। तयार हुनुहोस्, किनकि अर्को नियमहरूले तपाईँको पर्सनालिटी नै बदल्नेछ। नियम 4, कम बोल्नुहोस्, मौनतामा शक्ति हुन्छ। अब एउटा यस्तो नियम जुन धेरैले बुझ्दैनन्, तर जसले बुझ्छ उसको इज्जत आफै बढ्छ। चाणक्य भन्छन्, बुद्धिमान व्यक्ति कम बोल्छ, किनकि उसलाई थाहा हुन्छ कहिले बोल्ने र कहिले चुप बस्ने। अब एउटा कथा। एक गुरु थिए। उहाँसँग दुईजना शिष्य थिए। पहिलो शिष्य धेरै बोल्ने, जहाँ पनि ओपिनियन दिने, सबै कुरामा इन्भल्भ हुने, आफ्नो ज्ञान देखाउने।
दोस्रो शिष्य शान्त, कम बोल्ने, धेरै अब्जर्भ गर्ने, केवल आवश्यक परेको बेला मात्र बोल्ने। एक दिन गुरुले दुवैलाई दरबारमा लगे। राजाले प्रश्न सोधे। पहिलो शिष्यले लामो लामो उत्तर दियो, आफ्नो बुद्धि देखाउन खोज्यो। दोस्रो शिष्य थोरै बोल्यो, तर सिधा र गहिरो कुरा गर्यो। अन्त्यमा राजाले कसलाई सम्मान दिए? स्पष्ट छ, दोस्रो शिष्यलाई। किन? किनकि कम शब्दमा ठूलो अर्थ दिने व्यक्ति नै बुद्धिमान हुन्छ। अब गहिरो सत्य, धेरै बोल्ने मानिस आफ्नो भ्याल्यु घटाउँछ, किनकि ऊ सबै कुरा खुला राख्छ, ऊ प्रिडिक्टेबल हुन्छ, ऊ गम्भीर देखिँदैन। तर शान्त मानिस रहस्यमय हुन्छ, कन्ट्रोलमा हुन्छ र पावरफुल देखिन्छ। त्यसैले साइलेन्स क्रिएट्स रिस्पेक्ट। अब तपाईँको जीवनमा लागू गरौँ। के तपाईँ सधैँ एक्सप्लेन गर्नुहुन्छ, सधैँ जस्टिफाई गर्नुहुन्छ, सधैँ आफ्नो कुरा प्रमाणित गर्न खोज्नुहुन्छ? यदि हो भने तपाईँ अननोइङली आफ्नो भ्याल्यु घटाइरहनु भएको छ। अब के गर्ने? आवश्यक परेको बेला मात्र बोल्नुहोस्, अनावश्यक एक्सप्लेन नगर्नुहोस्, धेरै सुन्नुहोस्, कम बोल्नुहोस्, किनकि जसले कम बोल्छ उसको कुरा मानिसले ध्यान दिएर सुन्छ। नियम 5, भावनालाई नियन्त्रण गर्नुहोस्, रियाक्सन होइन, कन्ट्रोल। अब अर्को गहिरो नियम, इमोसन कन्ट्रोल। चाणक्य भन्छन्, जो व्यक्ति आफ्नो भावनालाई नियन्त्रण गर्न सक्दैन उसलाई अरूले सजिलै नियन्त्रण गर्छ। अब एउटा कथा। एक व्यापारी थियो। एक दिन कसैले उसको अपमान गर्यो। ऊ रिसायो, चिच्यायो, झगडा गर्यो। सबैले के देखे? उसको कमजोरी। अब अर्को व्यापारी उस्तै अवस्थामा चुप रह्यो, अब्जर्भ गर्यो, रियाक्सन दिएन। अब मानिसहरूले के सोचे? यो व्यक्ति डेन्जरस छ। किन? किनकि ऊ आफ्नो कन्ट्रोलमा थियो। गहिरो सत्य, रियाक्सन विकको चिन्ह हो, कन्ट्रोल स्ट्रङको चिन्ह हो। अब सोच्नुहोस्, जब कसैले तपाईँलाई इग्नोर गर्छ, तपाईँ के गर्नुहुन्छ? दुखी हुनुहुन्छ, मेसेज गर्नुहुन्छ, एक्सप्लेन गर्न खोज्नुहुन्छ? यदि यसो हो भने तपाईँ आफ्नो इमोसन अरूको हातमा दिइरहनु भएको छ। तर जो व्यक्ति स्ट्रङ हुन्छ ऊ के गर्छ? ऊ अब्जर्भ गर्छ, ऊ रियाक्ट गर्दैन, ऊ आफ्नो भ्याल्यु घटाउँदैन।
त्यसैले आजबाट सानो कुरामा रियाक्ट नगर्नुहोस्, आफ्नो इमोसन कन्ट्रोल गर्न सिक्नुहोस्, रेस्पोन्स दिनुहोस्, रियाक्सन होइन, किनकि इमोसन कन्ट्रोल नै रियल पावर हो। नियम नम्बर 6, आफ्नो सीमा बनाउनुहोस्। बाउन्ड्री बिना इज्जत हुँदैन। अब सबैभन्दा प्र्याक्टिकल नियम, बाउन्ड्री। चाणक्य भन्छन्, जसले आफ्नो सीमा बनाउँदैन उसलाई संसारले कहिल्यै सम्मान गर्दैन। अब एउटा कथा। एक व्यक्ति थियो, ऊ सधैँ अरूको काम गर्थ्यो। कसैले रिक्वेस्ट गर्यो, मान्यो। कसैले समय माग्यो, दियो। कसैले हेल्प माग्यो, तुरुन्त तयार। सुरुमा सबैले उसलाई राम्रो माने, तर बिस्तारै सबैले उसलाई युज गर्न थाले। किन? किनकि उसँग कुनै सीमा थिएन। अब गहिरो कुरा, बाउन्ड्री नभएको मानिस सबैको लागि अभाइलेबल हुन्छ र जो सबैको लागि अभाइलेबल हुन्छ ऊ कसैको लागि भ्यालुएबल हुँदैन। अब सोच्नुहोस्, तपाईँ कतिपटक आफ्नो काम छोडेर अरूको लागि टाइम दिनुभयो? कतिपटक नो भन्न नसकेर यस भन्नुभयो? त्यसैले आजबाट आफ्नो टाइम प्रोटेक्ट गर्नुहोस्, आफ्नो एनर्जी बचाउनुहोस्, क्लियर बाउन्ड्री बनाउनुहोस्।
किनकि बाउन्ड्री क्रिएट्स रेस्पेक्ट। नियम नम्बर 7, आफ्नो जीवन गोप्य राख्नुहोस्, सबैलाई नखुल्नुहोस्। अब अन्तिम र अत्यन्त गहिरो नियम, प्राइभेसी। चाणक्य भन्छन्, आफ्नो योजना, कमजोरी र व्यक्तिगत कुरा कहिल्यै सबैको अगाडि नखुल्नुहोस्। अब एउटा कथा। एक युवक थियो, उसले आफ्नो सपना सबैलाई सुनायो, उसले आफ्नो समस्या सबैलाई सुनायो, उसले आफ्नो प्लान सबैलाई बतायो। के भयो? कोही हाँसे, कोही नकारात्मक कुरा गरे, कोही डिस्करेज गरे। अन्त्यमा उसको कन्फिडेन्स नै घट्यो। गहिरो सत्य, सबैजना तपाईँको भलो चाहँदैनन्। कतिपय तपाईँको कमजोरी सम्झन्छन् तपाईँलाई प्रयोग गर्न। त्यसैले ओपन बुक व्यक्ति कहिल्यै रेस्पेक्टेड हुँदैन। अब के गर्ने? आफ्नो पर्सनल लाइफ प्राइभेट राख्नुहोस्। आफ्नो प्लान पुरा नभएसम्म नबोल्नुहोस्। सेलेक्टिभ सेयरिङ गर्नुहोस्, किनकि प्राइभेट लाइफ पावरफुल लाइफ हो। अब सोच्नुहोस्, यदि तपाईँले कम बोल्नुभयो, इमोसन कन्ट्रोल गर्नुभयो, बाउन्ड्री बनाउनुभयो र आफ्नो जीवन प्राइभेट राख्नुभयो, के तपाईँको इज्जत बढ्दैन? के मानिसहरूले तपाईँलाई फरक नजरले हेर्दैनन्? तर अझै एउटा अन्तिम कुरा बाँकी छ। अन्तिम भागमा हामी यी सबै नियमलाई जोडेर एकदम पावरफुल एन्डिङ बनाउनेछौँ, जहाँ तपाईँ केवल इज्जत पाउने होइन, आफ्नो जीवन कन्ट्रोल गर्न सिक्नुहुनेछ। नियम नम्बर 8। चाणक्य भन्छन्, जसले आफ्नो मूल्य आफै निर्धारण गर्छ, संसारले उसै अनुसार व्यवहार गर्छ। अब यो लाइन सामान्य लाग्न सक्छ, तर यसको गहिराई बुझ्नुभयो भने तपाईँको जीवन नै बदलिन्छ। अब सिधै कुरा गरौँ। तपाईँले कहिले नोटिस गर्नुभएको छ, केही मानिस कुनै खास काम नगरे पनि सबैले रेस्पेक्ट गर्छन् र केही मानिस धेरै राम्रो हुँदा पनि इग्नोर हुन्छन्? किन यस्तो? कारण एकदम स्पष्ट छ। पहिलो व्यक्तिले आफ्नो भ्याल्यु सेट गरेको छ, दोस्रो व्यक्तिले आफ्नो भ्याल्यु सस्तो बनाएको छ। अब एउटा कथा। एक कम्पनीमा दुईजना कर्मचारी थिए। पहिलो धेरै मेहनती, धेरै इमान्दार, तर कहिल्यै आफ्नो कामको कुरा नगर्ने। दोस्रो मध्यम स्तरको, तर आफ्नो काम कन्फिडेन्टली प्रस्तुत गर्ने। अब के भयो? प्रमोसन कसले पायो? दोस्रोले। किन? किनकि उसले आफ्नो भ्याल्यु कम्युनिकेट गर्यो। पहिलोले के गर्यो? उसले सोचेको थियो मेरो कामले नै बोल्छ। तर संसार यस्तो छैन। संसारले त्यही देख्छ जुन तपाईँ देखाउनुहुन्छ। अब गहिरो सत्य, यदि तपाईँ आफैले आफ्नो भ्याल्यु देखाउन सक्नु भएन भने अरूले किन बुझ्ने? त्यसैले इज्जत माग्नुको सट्टा आफ्नो भ्याल्यु बिल्ड गर्नुहोस्। अब प्र्याक्टिकल रूपमा बुझौँ, आफ्नो भ्याल्यु कसरी बढाउने? 1, आफ्नो काममा एक्सपर्ट बन्नुहोस्। 2, आफ्नो कुरा कन्फिडेन्टली भन्न सिक्नुहोस्। 3, जहाँ रेस्पेक्ट छैन त्यहाँ नबस्नुहोस्, किनकि प्रेजेन्स त्यहीँ देखाउनुहोस् जहाँ तपाईँको एब्सेन्स फिल हुन्छ। अब अर्को महत्त्वपूर्ण कुरा, सेल्फ इमेज। तपाईँ आफैलाई कस्तो देख्नुहुन्छ? यदि तपाईँ आफैलाई लो मान्नुहुन्छ भने संसारले तपाईँलाई त्यहीँ राख्छ। तर यदि तपाईँले आफैलाई हाई भ्याल्यु दिनुभयो भने संसारले तपाईँलाई त्यसै अनुसार ट्रिट गर्छ। चाणक्यको गहिरो शिक्षा, आफ्नो सम्मान आफैबाट सुरु हुन्छ। अब सोच्नुहोस्, तपाईँ कसरी बाँचिरहनु भएको छ? अरूले के भन्छन् भनेर कि आफूलाई के सही लाग्छ भनेर? किनकि जो व्यक्ति अरूको अप्रुभलमा बाँच्छ, ऊ कहिल्यै स्वतन्त्र हुँदैन।
अब एउटा सिम्पल रुल, रेस्पेक्ट माग्नु इक्वल्स टु विकनेस, रेस्पेक्ट बनाउनु इक्वल्स टु पावर। अब तपाईँले कुन बाटो रोज्ने, निर्णय तपाईँको हो। अब यी सबै गल्तीहरूलाई रोक्नुभयो भने के हुन्छ? तपाईँको रेस्पेक्ट बढ्छ, तपाईँको कन्फिडेन्स बढ्छ, तपाईँको लाइफ कन्ट्रोलमा आउँछ र सबैभन्दा ठुलो कुरा, तपाईँ आफूलाई हराउनुहुन्न। जीवनमा सबैभन्दा ठुलो जित आफ्नो मूल्य बुझ्नु हो, किनकि जब तपाईँले आफ्नो भ्याल्यु बुझ्नुहुन्छ, तपाईँ कसैको पछाडि लाग्नुहुन्न, मानिसहरू तपाईँको पछाडि लाग्छन्। अब म तपाईँलाई सिधा प्रश्न सोध्छु, के तपाईँ अझै पनि अरूबाट रेस्पेक्ट माग्दै बस्नुहुन्छ कि अबदेखि आफ्नो भ्याल्यु बनाएर रेस्पेक्ट कमाउनुहुन्छ? किनकि रेस्पेक्ट माग्ने मानिस सधैँ तल हुन्छ, रेस्पेक्ट बनाउने मानिस सधैँ माथि हुन्छ। अब निर्णय लिनुहोस्, आजदेखि तपाईँ चेन्ज हुनुहुन्छ कि हुनुहुन्न? यदि तपाईँ रेडी हुनुहुन्छ भने कमेन्टमा लेख्नुहोस्, "अब म इज्जत माग्दिन, बनाउँछु।" यो केवल कमेन्ट होइन, यो तपाईँको नयाँ पर्सनालिटीको सुरुवात हो। यदि तपाईँलाई यस्ता गहिरा र प्र्याक्टिकल जीवनका ज्ञान मनपर्छ भने यो भिडियो लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र मनी मार्केट युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्, किनकि यहाँ हामी केवल मोटिभेसन होइन, माइन्डसेट ट्रान्सफर्मेसन गर्छौँ। अन्त्यमा एउटा कुरा सधैँ सम्झनुहोस्, तपाईँको भ्याल्यु तपाईँले सेट गर्नुहुन्छ, संसारले होइन। धन्यवाद। फेरि भेटौँला अर्को शक्तिशाली भिडियोमा, मनी मार्केट युट्युब च्यानलमा। राधे राधे।